मोज मस्ती गर्ने होइन, आफूलाई मन लागेको चिज गर्ने, एकदम मनको इच्छाहरू पुरा गर्ने, यो सबै चिजहरू हामीहरू यो संसारमा आएर गर्न खोज्छौँ। तर मान्छेहरू कुन बेलामा खुसी हुन्छ त? वास्तविक आनन्द कहिले आउँछ होइन? तपाईँहरू यो संसारमा विभिन्न विभिन्न ठाउँहरू छन्, विभिन्न किसिमको हामीले मनोरञ्जनको एउटा साधनहरू बनाएर हामीहरू आनन्द लिने हामी कोसिसमा छौँ। तर शास्त्रले त्यसलाई के भन्छ भन्दाखेरि त्यो जुन उखु हामी खान्छौँ नि, त्यो उखु चपाएर रस निकाल्ने र अनि हामी थुक्छौँ, बाँकी भएको जुन चिज छ त्यसलाई फेरि मुखमा राखेर गुलियो हुन्छ कि आनन्द आउँछ कि भनेर आश गर्नु जस्तै हो अरे। त्यही भएर हामीले विभिन्न यो संसारमा हामी होइन विभिन्न किसिमले चाहिँ हामी मोज मस्ती आनन्द सबै चिजहरू गर्ने होइन, यो चाहिँ हाम्रो मनसाय हुन्छ। तर जति नै जेसुकै गरे पनि होइन त्यो क्षणिक आनन्द मात्रै हुन्छ, क्षणिक एकदम रमाइलो सबै चिज मात्रै हुन्छ र त्यो बाहेक अरू केही पनि हुँदैन। त्यही भएर यो जीवनमा हामीहरूले साँच्चै वास्तविक आनन्द यदि हामी खोज्ने हो भने ठिक छ, शारीरिक लेभलमा मानसिक लेभलमा पनि हामी आनन्दको महसुस गर्नुपर्छ, तर एट the same time होइन हामी आत्माको लेभलमा पनि आनन्द खोज्नु जरुरी छ। किनभने आत्माको लेभलको आनन्दको लागि केही पनि चाहिँदैन, you need nothing होइन। तपाईँ भित्र जानु पर्यो, मेडिटेसन गरेर भित्र गएर होइन, जब म को हुँ भन्ने कुरो यो जब बुझिन्छ त्यसपछि हामी वास्तविक आनन्दको अनुभूति गर्न सक्छौँ र त्यसपछि यो बाहिरी बाहिरी सबै आनन्दहरू चाहिँ केही न केही लाग्न सक्छ। तर एउटा धेरै बुद्धि नभएको मान्छेहरू जस्तै भनौँ न, एउटा सानो बच्चा बेलामा होइन हाम्रो त्यति बुद्धि पलाएको हुँदैन, त्यो बेलामा हामीलाई कस्तो लाग्छ भन्दाखेरि होइन होइन यही नै आनन्द हो जस्तो लाग्छ। ओहो होइन बच्चाहरूलाई त यो संसार एकदम बाप रे बाप कस्तो रमाइलो लाग्छ, के के न छ जस्तो लाग्छ। तर हामी एज we grow, हामी ठुलो हुँदै हुँदै गएपछि हामीलाई महसुस हुन थाल्छ कि होइन यार यसमा त रसै छैन होइन, र लाइफ बोरिङ हुन थाल्छ, लाइफमा केही न केही नभएको जस्तो फिल हुन थाल्छ। त्यसपछि वास्तविक खोजीमा हामीहरू होइन अथतो ब्रह्म जिज्ञासा न वास्तविक खोजी ब्रह्मको जिज्ञासा हामी गर्न थाल्छौँ र त्यसमा आनन्द आउन थाल्छ। र त्यही भएर चाहिँ हामी एभ्री डे होइन, हामी एभ्री डे मेडिटेसन हामी प्र्याक्टिस गर्छौँ, हरे कृष्ण महामन्त्र जप गर्छौँ भन्यो भने हामी वास्तविक आनन्द चाहिँ हामीले महसुस गर्न सक्छौँ। तर बाहिरी रूपको जुन आनन्द छ त्यो क्षणिक मात्रै हो। हरे कृष्ण।